दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले हामीले जानिरहेका छौँ विभिन्न भावको मालिक विभिन्न स्थानमा बस्दाखेरि कस्तो फल दिनुहुन्छ त भन्ने कुरा हामी सिकिरहेका छौँ। म तपाईहरुको ज्योतिष मित्र साधु भा आज उपस्थित भएको छु। कुण्डलीको तृतीय भाव जसलाई हामी पराक्रमेश भन्छौँ, पराक्रमेश कुण्डलीमा बाह्रै भाब स्थित फलबारे जानकारी भनेर लिएर आएको छु। हामी यहाँ त्यो पराक्रम भाव लग्न, द्वितीय, तृतीय, यो पराक्रम भावमा कति अङ्क लेखेको छ त? 1 र 8 अङ्क लेखेको छ भने मङ्गल स्वामी हुन्छन्, 2 र 7 शुक्र, 3 र 6 बुध, 4 चन्द्रमा। कति अङ्क लेखेको छ यहाँ मैले उदाहरणको लागि यहाँ 3 अङ्क लेखेको छ। त्यस्तै यहाँ बुधको, यहाँको मालिक बुध भने जस्तै 3 अङ्क भनेपछि यहाँ तपाईँको कुण्डलीमा कति अङ्क लेखेको छ त्यसको मालिकलाई चाहिँ पराक्रमेश भनिन्छ। यहाँ अब कति अङ्क लेखेको छ यहाँ हेर्नु होला, 3 6 को बुध, 4 को चन्द्रमा, 5 को सूर्य, 9 12 लेखेको छ भने गुरु, 10 11 लेखेको छ भने शनि ग्रह तपाईँको कुण्डलीमा पराक्रमेश हुनुहुन्छ। अब पराक्रम भावबाट के के हेरिन्छ त भन्दाखेरि पराक्रम भावबाट भाइ बहिनी, आफ्नो पराक्रम, धैर्य, आयु, माताको मृत्यु, अनि गुप्त शत्रु, गला, कान, अनि श्वास सम्बन्धी रोग, अनि छोटो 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 दूरीको यात्रा पनि हामीले तृतीय भावबाट हेर्न सक्छौँ। गुप्त शत्रु हुनको लागि अष्टमबाट अष्टम भएको हुनाले हामीले गुप्त शत्रु पनि हेर्न सक्छौँ। तपाईँको कुण्डलीमा पराक्रम भएको मालिक पापग्रह छ भने अलि एकदमै बढी पराक्रमी हुनुहुन्छ तपाईँ। शुक्र गुरु जस्तो, चन्द्रमा जस्तो सौम्य ग्रह हुनुहुन्छ भने अलिक पापक ग्रहको तुलनामा पराक्रम अलिक कम गर्नुहुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अब म तपाईँहरूलाई तेस्रो घरको मालिक चाहिँ लग्नदेखि द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश र द्वादश 12वटा भावमा बस्दाखेरि कस्तो फल दिनुहुन्छ भन्ने कुरो म तपाईँलाई ढिलो नगरी बताउन गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि पराक्रम भावको मालिक लग्न भावमा, यो लग्न हो, यहाँको यस तृतीय भावको मालिक लग्नमा हुनुहुन्छ भने के फल हुन्छ भन्दाखेरि जातक एकदम जातक जातिका पराक्रमी हुन्छन्, अलि बढी क्रोधी हुन्छन्, अनि नेतृत्ववालाका नेतृत्व क्षमता लिन चाहने यस्ता व्यक्तिलाई नेतृत्व दिन राम्रो भनिन्छ। दाजुभाइमा चाहिँ अलिक बैर हुन्छ, झगडा हुने सम्भावना हुन्छ। हरेक काममा पराक्रम गर्छ यस्ता जातकले। यात्राबाट लाभ, अलिकति छोटो यात्राबाट यस्ता जातकलाई लाभ हुन्छ। जातक जिरो टु हिरो हुने क्षमता राख्छन् पराक्रम भावमा। पराक्रम भावको मालिक चाहिँ लग्न भावमा हुन्छ, किनकि लग्न भनेको तपाईँ हो, तपाईँ र पराक्रम भाव जोडियो नि त भनेपछि। अब यदि पराक्रमै तृतीय भावमा, बाह्रौँ भाव आफ्नो भावत भावत सिद्धान्त अनुसार बाह्रौँ भावमा हुनुहुन्छ भने जातकले पैतृक सम्पत्तिको विस्तार गर्दछ, धनको लागि बढी पराक्रम गर्छ। शुभ ग्रह भए धनाढ्य हुन्छ, शुभ ग्रह चाहिँ छन् यदि भने धनाढ्य हुन्छ। पापक भए भिक्षु, निर्धन, बन्धु विरोधकर्ता, अनि स्थूल शरीर भनेको अलिक मोटो शरीरको, अनि बलहीन, अनि एकदम कामुक, अधिक सम्भोग गर्ने खालको जातक हुन्छ। यदि पराक्रम भावमै स्वगृही हुनुहुन्छ भने कस्तो फल हुन्छ त भन्दाखेरि त एकदम शुभ फल भयो। यहाँ तृतीय भावमा मैले स्वगृही हुन्छ भनेर लेखेको छु। जातक सद्गुणी, राम्रो मित्रवाला, यस्तो जातकको मित्र एकदम राम्रा हुन्छन्, श्रेष्ठ कुटुम्ब पाउने, अनि देव गुरुजनको सेवक हुन्छ जातक जातिका, राज्यबाट लाभ हुन्छ, अधिक सम्भोगी खालको हुन्छ, एकदम साहसी, परिश्रम, निडर, लिडर, एकदम जातक भरोसायोग्य, यस्तो जातकलाई हामीले भरोसा गर्न सक्छौँ। आयु पनि बढी हुन्छ, किनकि अष्टमबाट अष्टम भएको हुनाले, स्वगृही भएको हुनाले आयु पनि बढी हुन्छ। यदि पराक्रमेश अब सुखभाव, सुखभाव भनेको चतुर्थ भाव, जसलाई हामी सुखभावलाई चतुर्थ भाव पनि भन्छौँ, अथवा चतुर्थ भावलाई सुखभाव भनिन्छ। पराक्रमेश आफ्नोबाट द्वितीय स्थानमा आएको बेलामा कस्तो फल दिन्छ भन्दाखेरि पिता तथा भाइबन्धुबाट सुखी हुन्छ जातक, मातासँग अलि बढी बैर हुन्छ, पापग्रह छ भने त अझै बैर हुन्छ, पिताको धन नाश गर्ने, दुष्ट स्त्रीको पति या पत्नी, पति छ भने पत्नी, पत्नी छ भने पति पाउने हुन्छ, माता कष्ट हुन्छ अलि बढी, अनि पैतृक सम्पत्तिमा झगडा हुन्छ, दाजुभाइसँग झगडा भएपछि पैतृक सम्पत्तिको लागि अलि झगडा हुन्छ। अब यदि पराक्रमेश चाहिँ पराक्रम भावको मालिक चाहिँ पञ्चम भावमा भनेको भावत भावत सिद्धान्त अनुसार तृतीयबाट तृतीयमा आएको छ भने कस्तो सुख ए कस्तो फल दिन्छ भन्दाखेरि शुभ फल दिने चाहिँ देखियो। किनभने पञ्चम भावमा हुँदाखेरि पुत्र भाइ बन्धुसँग स्नेह राख्ने हुन्छ जातक, दीर्घायु हुन्छ, परोपकारी अनि राम्रो मित्रवाला, दुष्ट स्त्रीको पति हुन्छ यस्तो जातक, ज्ञानवान, चलाक, तीक्ष्ण बुद्धि भएको अनि विद्वान क्या, विद्या बुद्धि भएको, एकदम तीक्ष्ण बुद्धि भएको हुन्छ जातक जातिका। अब यदि पराक्रम भावको मालिक चाहिँ छैटौँ भावमा रोग ऋण शत्रुको भावमा आएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि भाइबन्धुसँग कलह हुन्छ क्या जातकको, भाइबन्धुसँग कलह गर्ने अनि जातक नेत्र रोगी, अकस्मात भूमि लाभ हुन्छ यस्तो जातकलाई। योग र योग रोगबाट व्याप्त हुन्छ, रोगबाट चाहिँ ग्रस्त अनि शत्रुहन्ता, जातक शत्रुहन्ता हुन्छ अनि पराक्रमबाट ऋण चुक्ता गर्छ यस्तो जातकले, राजनीतिमा सफल, रोगी, यस्ता जातकको भाइ बहिनी अलि बढी रोगी हो कि जस्तो भनेर हामीले हेर्न सक्छौँ, रोगी हुन्छन्। अब यदि पराक्रम भएको मालिक सप्तम भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि सप्तम भाव पत्नीको भाव हो। जातक सुशील, जातकको पत्नी सुशील, सौभाग्यवती स्त्री प्राप्त गर्छ। क्रूर घर भए चाहिँ यस्तो जातकको देवरको घरमा गएर बस्ने महिला हुन्छन्। बाल्यकालमा जातक दुखी अनि अन्त्यमा चाहिँ सुखी हुन्छ क्या, उमेर बढ्दै गएपछि बुढेसकालमा सुखी हुन्छ। व्यापारमा पराक्रम वृद्धि हुन्छ, किनकि व्यापारको घर हो नि त। अनि यस्तो जातकको जीवनसाथी स्वाभिमानी हुन्छन्, कार्यमा आफ्नो कार्यमा वफादार हुन्छ, जातकलाई व्यवसायबाट पनि लाभ हुन्छ। अब यदि पराक्रम भएको मालिक चाहिँ अष्टम भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि यस्तो जातकको भाइ बहिनीमा हानि हुन्छ, राजा चोरबाट भय रहने हुन्छ, पापग्रह भए चाहिँ शारीरिक पीडा हुन्छ। जातक एकदम ठग स्वभावको, जसोसुकैलाई ठग्ने चतुर स्वभावको, ठग स्वभाव, बुद्धिमान, दीर्घायु, रहस्यमय ज्ञान प्राप्त गर्न अलिक कठिनाइ हुन्छ जातकलाई। खानदानी सम्पत्तिमा झगडा हुन्छ क्या, यसमा पनि अंशबण्डकोमा झगडा हुने हुन्छ। अनि जातकको मृत्यु एकदम सरल हुन्छ, सरल भनेको सजिलैसँग जातकको मृत्यु हुन्छ। अब यदि पराक्रम भएको मालिक चाहिँ नवम भावमा आएर बसेको छ भने, आफ्नो सप्तम भावमा केन्द्रमै आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातकको भाइबन्धुहीन हुन्छ, जातक स्वयं विद्वान हुन्छ, प्रेमी हुन्छ, पुण्यवान, भाइसँग स्नेह राख्ने, पिताको सुखबाट हीन, स्त्रीबाट भाग्योदय हुन्छ यस्तो जातकको, पुत्रयुक्त, पराक्रमबाट भाग्योदय, आफ्नो भाग्य आफै लेख्ने, अनि धर्मको कार्य गर्ने, तीर्थ यात्रा गर्ने, अनि दयालु किसिमको हुन्छ जातक। अब यदि पराक्रम भावको मालिक दशम भावमा आएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक राजपूज्य हुन्छ, मातापिता भाइको भक्त हुन्छ, सर्वसुख सम्पन्न अनि पराक्रमबाट धन आर्जन गर्ने। यस्तो जातकको स्त्री चाहिँ अलिक दुष्ट हुन्छन्, दुष्ट पाउने हुन्छ। जातक जिरो टु हिरो, आफ्नै मिहिनेतबाट जातक जिरो टु हिरो हुन्छ। पिताबाट सुखी, कर्मलाई नै धर्म मान्छ यस्तो जातकले। अनि समाजमा पनि मान सम्मान प्राप्त हुन्छ। गरिब भनिन्छ पराक्रम भावको मालिक चाहिँ कर्म भावमा आएर बसेको छ भने गरिब घरमा जन्मेको व्यक्ति पनि एकदमै उच्चपदस्थ व्यक्ति हुन्छ भनेर ज्योतिषशास्त्रले भन्ने सूत्र ज्योतिषशास्त्रमा रहेको छ। अब यदि पराक्रम भावको मालिक चाहिँ लाभ भावमा आएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक सत्पात्र हुन्छ, बन्धुयुक्त, राज्यबाट मान सम्मान पाउने, भाइबन्धु सेवक, भोगविलासयुक्त, व्यापारबाट धन लाभ हुन्छ यस्ता जातकलाई, साहसी, अन्य व्यक्तिको सेवा गर्ने, आयको अनेक स्रोत, धेरै आयको स्रोत बनाउने हुन्छ जातक। अनि मेहनती, यस जातकको दाजुभाइ पनि अलिक मेहनती किसिमको हुन्छन्। अब यदि तपाईँको पराक्रम भावको मालिक चाहिँ व्यय भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ त भन्दाखेरि जातक मित्र विरोध गर्ने खालको हुन्छ, भाइबन्धुलाई कष्ट दिने अनि कुकार्यमा आफ्नो धन खर्च गर्ने। यस्ता जातकको पिताको स्वभाव एकदम क्रूर खालको हुन्छ। अनि पत्नीद्वारा भाग्योदय हुन्छ यस्ता जातकको, परदेशमा गएर पराक्रम गर्ने हुन्छ। अनि जातक शत्रुहन्ता पनि हुन्छ, किनकि विपरीत राज्यको हुन्छ नि त, तृतीय भावको मालिक बाह्रौँ भावमा जाँदा विपरीत राज्यको हुन्छ, त्यसै कारणले जातक शत्रुहन्ता पनि हुन्छ। अब तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोस्। तपाईँको जन्मकुण्डलीमा यो तेस्रो घरको मालिक, यहाँ तेस्रो घरमा मैले कुनै मालिक पनि लेखेको छैन, अहिले अङ्क लेखेको छु 3 चाहिँ, यसको चाहिँ बुध हो। तर तपाईँको कुण्डलीमा यहाँ कति अङ्क लेखेको छ त्यही तपाईँको तेस्रो घरको मालिक हुन्छ, तपाईँको तेस्रो घरको मालिक हुन्छ। त्यो चाहिँ कुण्डलीको कुन भावमा गएर बसेको छ, तेस्रो घरको मालिक चाहिँ लग्नेशसँग गएर बसेको छ अथवा त्रिकोणको मालिक लग्नेश, पञ्चमेश अथवा भाग्येश अथवा कर्मेशसँग गएर कुण्डलीमा कहीँ पनि अझै केन्द्रमा बसेको छ, स्वगृही भएको छ, उच्चको भएको छ अथवा मित्रगृह मित्र घरमा गएर बसेको छ भने जातक अत्यन्त पराक्रमी हुन्छ। उसको पराक्रमबाट उसले हरेक सुख, जिन्दगीमा हरेक सुख सजिलैसँग प्राप्त गर्छ। तपाईँको कुण्डलीमा पराक्रम भाव मालिक चाहिँ कहाँ गएर बसेको छ त हेर्नुहोला। र तपाईँको पराक्रम भावको मालिक चाहिँ बली भएर बसेको छ भने तपाईँ अवश्य पनि पराक्रम गर्ने एकदम पराक्रमी हुनुहुन्छ। अनि पराक्रमेश कमजोर छ अथवा शुभ ग्रह छ, अलि कमजोर अवस्थामा छ भने तपाईँको पराक्रममा पनि कमी आउने हुन्छ। यति भन्दै म आजको हाम्रो क्लासको अन्तिमतिर आइसकेको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। तपाईँलाई म जति सजिलैसँग घरमै बसी बसी ज्योतिष शास्त्र सिकाएर आफ्नो कुण्डली आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु। म अब नेक्स्ट भिडियोमा चतुर्थ घरको मालिक अथवा सुकेश चाहिँ कुण्डलीको बाह्रै भावमा बस्दाखेरि कस्तो फल दिनुहुन्छ भन्ने कुरा म लिएर आउनेछु। हामीसँगै जोडेर साथ दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।